म भोलि सुरेश लामा प्लस सुरेश लामा पर्सनली म मोमो यहाँ जतिजना हुनुहुन्छ सबै भ्युवर्सहरू सुन्नु होला, कसैको मनमुटाव छैन है। हामी दाजुभाइ जहाँ धेरै भाँडो हुन्छ नि त्यहाँ हल्का खटपट पर्छ नै, यति कुरा सबैले याद गर्दा हुन्छ। जहाँ धेरै दाजुभाइ हुन्छ त्यहाँ हल्का खटपटक हुन्छ नै, सबैले यति कुरा बुझ्दा हुन्छ। भाइले किन र कसरी टाइम दिन सकेन त्यो कुरो पनि म सुरुमै भनिदिइसकेको छु सबैलाई है। र भयो कुरो हामी आफन्तमा आफ्नो बिचमा कसैले मनमुटाव नगर्नु, व्यवहारमा भएको कुरोहरू कसैले पनि यसो ए यिनीहरूको त अब झगडा सुरु भयो हामी रमता मेलाउँ भनेर नसोद्धा हुन्छ तिमीहरूले पनि है। यो हेटरहरूको लागि है कसैले पनि नसोद्धा हुन्छ। हामी युनाइटेड भनेको युनाइटेड नै छौँ, युनाइटेड रहन्छौँ। र जुन दिन सुरेश लामाले अलरेस प्लस सुरेशलाई छोडेर गयो नि त्यो दिन यति कुरा याद गर्दा हुन्छ, सुरेश लामा मात्र गएको छैन बुलेट पनि गएको छ भनेर। किनभने जुन बेला बुलेटलाई सपोर्ट र साथ चाहिएको थियो नि त्यति बेला सुरेश लामाले दिएको छ। म यो मर्ते दमसम्म बिर्सिँदैन। सुरेश लामालाई म भोलि यही लाइभमा सुरेश लामाको लाइभमा सुरेश लामालाई ल्याएर सबलाई कुरो गराइदिन्छु, क्लियर एन्ड कट। यति कुरा सबले विश्वास गर्दा हुन्छ। हामी दाजुभाइ तिन दाजुभाइ कुरो गरौँला होइन, तिन दाजुभाइ कुरो गरेर यही लाइभमा ल्याएर हामी कुरो क्लियर गरौँला। भयो ल दाजु, तपाईँ राम्रोसँग काम गर्नु होला। म पनि अब यहाँ 11 बजिसक्यो, म पनि सुत्नु पर्यो है।
ल मोमो भाइ welcome छ, पिआर ब्रो welcome छ। मोमो भाइले एकदम राम्रो कुरा गर्नुभयो, एकदम खुसी लाग्यो। र यसै गरी हाम्रो फ्यामिलीभित्र पनि कमी कमजोर भएको छ के, फ्यामिलीभित्र नै गेम खेलिरहेछ
के छैन ब्रो, we are united, we are united.
यो कुराहरू पनि बुझ्नुपर्छ सबै।
जो पछि परेको छ उसलाई पनि, जो अगाडि परेको छ उसलाई पनि, सबैलाई साथ लिएर हिँड्ने बानी हामी बानी बसालौँ।
यसरी गेम नखेल्नुहोस्।
We are united bro.
म चाहिँ सम्पूर्ण।
गेम खेल्नलाई पनि सुन मेरो दाइ, एउटा कुरो है, गेम खेल्नलाई पनि होइन, गेम नखेल्नलाई पनि we are United. हामी सबैलाई साथ लिएर जाउँ। सबैलाई साथ लिएर गयो भने नि हामी मजबुत, एउटा औँला भाँच्नलाई सबैलाई सजिलो हुन्छ। एउटा पाँचवटा एउटा मुठी बनायो भने नि त्यो मुठी भाँच्नलाई नि अरूलाई गाह्रो पर्छ कि। त्यसैले अगाडि पछाडि जो छ नि सबैलाई साथ लिएर जाउँ, we are United. यति भन्न सिक्नु अलवेज गुड हुन्छ।
ल ठिक छ, अब यसो गरौँ, अब छोटो मिठो हाम्रो पिआर र मिस्टर ब्याकिमको राखौँ अनि एन्ड गर्नु पर्ला, म पनि ड्युटीमा छु। पिआर के बोल्नुहुन्छ?
सर्वप्रथम सबैजनालाई नमस्ते। सुजेश दाई, आज म फर्स्टचोटि तपाईँको रोडमा चढेको है, कहिले पनि चढेको थिएन दाइ, म तल बसेर सुन्थ्यो, अभिव्यक्तिहरू राम्रो लागिरहेको थियो, अझै पनि लागोस् भन्ने मलाई एकदम धारणा छ। अझै पनि दाइको सपोर्ट यही नै हुनेछ भन्ने मेरो एकदम अपेक्षा रहनेछ होइन दाइ।
हजुर।
दाइबाट म धेरै कुराहरू सिकेको छु, धेरै बुझ्न धेरै छ होइन, चाहना छ अझै पनि। र दाइबाट धेरै कुराहरू सिक्दै गर्दाखेरि म थोरै कुराहरू अलिक गलत पनि बोल्न सक्छु होला, धेरै कुरा बोलेँ भने मलाई माफ पनि दिनु सक्नुहुन्छ भन्ने म अपेक्षा गर्छु होइन। सुजेश दाइले अलवेज फ्यामिली सम्हाल्दै गर्दाखेरि एउटा हामीले धेरै कुराहरू सिक्नु पाएको छ हामी अलवेज फ्यामिली सबैजनाले। म यसमा गर्व छु होइन। अनि तपाईँले ओपन ब्रोड गर्नुहुन्छ, म त्यो बेला कहिले पनि त्यहाँ तपाईँको म सबै कुराहरू वाच गर्छु दाइको। तपाईँले अभिव्यक्तिहरू दिनुहुन्छ, तपाईँले धेरै कुराहरू यहाँनिर अभिव्यक्तिहरू दिनुहुन्छ ब्रोडमा होइन। त्यो कुरा म एकदम मजा लाग्छ कि दाइले जे कुरा बोल्नुहुन्छ। तपाईँको थाहा छैन पछाडि ब्याकग्राउन्ड के थाहा छ, केही पनि थाहा छैन मलाई होइन। आजसम्म दाइसँग म पर्सनल रूपमा केही पनि बोलेको छैन, तर पनि जति पनि यहाँनिर बाहिर रूपमा तपाईँ बोल्नुहुन्छ, जतिले बुझ्नुहुन्छ त्यो लागू गर्नुभयो भने सबै आफू आफू व्यक्तिमा पनि काम लाग्ने कुराहरू छ यहाँनिर, म त्यो बुझ्छु होइन। र अहिले यहाँ म माथि आएँ होइन, आज फर्स्ट टाइम आएको हो दाइको ब्रोडमा। बोल्दै जाँदाखेरि केही गलत त हुनसक्छ, त्यसमा म माफ पनि चाहन्छु केही बोलेँ भने होइन, दाइले पनि केही बिचमा रोकिदिनु होला। तर अलवेज फ्यामिली हामीले अँगाल्दै हुँदाखेरि, समेटेर हिँड्दै जाँदाखेरि कहाँनिर हाम्रो गल्ती भयो, के भयो भन्ने कुरा हामीले राख्नु चाहिँ एकदम हाम्रोमा कमजोरी त्यही नै हो। हामी जाने हो, हिँड्ने हो, लिएर हिँड्ने हो, समाएर हिँड्ने हो, त्यहाँनिर कतिजना लास्टमा रहन्छन् भन्ने कुरा पनि हामीले यकिन नहोस् होइन। जति आए यसमै खुसी हौँ भन्ने कुरा चाहिँ म लाग्छ मेरो तर्फबाट चाहिँ। अनि यहाँनिर जतिजना पनि अलिकति थोरै म बुझेको कुराहरू अनि मैले थोरै हिन्ट्स पाएको कुराहरूमा चाहिँ सुजेश लामा दाईलाई अलिकति सबैजनाले अलिकति थोरै मात्रै के अलिकति त्यस्तोहरू म महसुस गरेको छु। तर सायद पछि थाहा पाउनु हुनेछ कि किन सुजेश लामा सरले आज 24 आवर उहाँले टाइम दिइरहनु भएको छ, अझै पनि फेरि पनि यति पनि तपाईँहरूले पनि गर्दा तपाईँ सामु किन आउनु खोज्दै हुनुहुन्छ भन्ने कुरा सायद कसैले पनि थाहा नहोला होइन। म यो कुरा खुलाउन चाहन्न, तर पनि पोजिटिभ कुरा छ त्यो भित्रहरू होइन, त्यसमा धेरै पोजिटिभ छ। अब बुलेट भाइले पनि बोल्नुभयो, म भाइले पनि बोल्नुभयो, यहाँ हरेक मान्छेले हरेक आफ्नो आफ्नो तर्क राख्नुभयो, आफ्नो आफ्नो अनुभवको कुराहरू र आफ्नो आफूले भोग्नुभएको कुराहरू सबैले प्रस्फुटन गरिसक्नु भएको छ। लगभग अब दाइको बसेको ठाउँमा लाइफ अफ पनि गर्ने बेला भइसकेको हो। म लास्टमा आएँ, म अलिकति थोरै मात्रै बोलेर आउँछु भनेर म तल अलिक कमेन्ट गरेको थिएँ होइन। म यो विषयमा त्यति साह्रो म बोल्न पनि चाहन्न। म खासै यस्तो ब्रोडतिर गएर सबै ठाउँतिर बोल्ने मेरो ऊ पनि छैन, टाइम त छ तर मसँग त्यति साह्रो क्षमता छैन। कतिपय कुराहरू गलत पनि हुनसक्छ बोल्दै जाँदाखेरि, तर त्यसमा म क्षमा चाहन्छु पनि, अघि पनि भनिसकेँ होइन। म यहाँ धेरैवटा अलवेज फ्यामिलीहरूको ब्रोडहरू चार्छु, हरेक मान्छेहरूको, हरेक अलवेज फ्यामिली, हरेक व्यक्तिहरूको म अभिव्यक्तिहरू सुन्छु क्या। त्योभित्र अलिकति मभित्र पनि कौतूहलता अलिकति जागेको थियो। तर मेरो तर्फबाट चाहिँ यति मात्रै भन्छु, सुजेश दाईले अलिकति तपाईँहरूले बुझ्नु गाह्रो हुन्छ होला, ढिलो चाँडो नआओस् भन्छु म, यो कुरा नआओस् भने होइन। म बुझेको अनुसार है सुजेश दाईको त्यस्तो उहरू नआओस् भने। यस्तो राम्रो काम गर्दै हुनुहुन्छ र उहाँले यो ठाउँमा यो भनेर एउटा सल्लाह दिँदै हुनुहुन्छ जुन आइडललाई होइन, सायद तपाईँ हामी कसैले पनि थाहा नहोस्, तर आइडल आफैले पनि पछि महसुस गर्नुहुनेछ भन्ने कुरा चाहिँ म विश्वास छु, म विश्वास लाग्छ यो विषयमा। र हामी अलवेज फ्यामिलीभित्रमा हामीले कम्पिटिसन नगरौँ, हामीले कोहीसँग कम्पिटिसन गर्नुपर्ने हामीसँग आवश्यकता छैन। अब हामीसँग जे छ त्यही नै देखाउने हो। हामीसँग कमी थियो र त हामीले मागेको त एउटा कुरा। अब युट्युबमा अब हामीले अब भाइले भर्खर रिलिज गर्नुभएको छ सङ, उसको भ्युज त्यति भयो यति भयो भनेर हामीले भनिरहनु पर्ने मलाई चाहिँ आवश्यकता लाग्दैन। किनभने अब भाइको कमी थियो के, यही नै कमी थियो क्या, हामीलाई यही नै कमी थियो, यसकै लागि हामी लडेको हो क्या। भाइलाई
पिआर दाई, भाइको कमी मैले सुरुमै बताइदिएँ। बिहानको 8 बजे गीत रिलिज गरेको छ, ऊ मान्छे बेलुकाको 6 बजेको फ्लाइट छ, उसले भिडियो बनाउन भ्याएन। यहाँ आएको बिहानपल्ट मैले उसलाई भनेर पर्सनली अहिले पनि सुजेश लामाको के भन्छ युट्युब के भन्छ टिकटकमा गएर हेर्नु, दुईवटा वाइट सर्टमा है, वाइट सर्टमा दुईवटा भिडियो पोस्ट गरेको छ। सबलाई थाहा छ कि म आफू लाइभ हुँदा पनि सबलाई भनेको छु यो कुरो कि भाइले भिडियो पोस्ट गर्यो, सबैले भिडियो गएर हेरिदिनु होला भनेर। जसले मेरो लाइभ हेरेको छ सबलाई थाहा होला मैले यो कुरो भनेको छु भनेर। ऊ मान्छे बिहानको 8 बजे गीत रिलिज गर्यो, बेलुकाको 6 बजेतिर फ्लाइट भयो, अर्को बिहानपल्ट यहाँ आइपुगेको छ। अनि यहाँ आउँदाखेरि उसँग नेट छैन, इन्टरनेट छैन, उसँग वाइफाई छैन पर्सनली। ऊ मान्छे कसरी अरूलाई भन्नु कि मेरो गीतमा गएर भिडियो बनाऊ भनेर।
बुलेट भाइ, बुलेट भाइ, यो कुराको जानकारी भइसकेको छ। अब एकचोटि अरू साथीलाई लिउँ न ल। डाक्टर मिस्टर बेक हजुर के बोल्नुहुन्छ भने?
हाम्रो पिआर त्यही कुरो गर्दै हुनुहुन्छ दा यार।
ल ठिक
ए उहाँको नेट अलिक प्रब्लम भयो।
होइन,
सुजेश सर नमस्ते।
ल मेरो अलिकति प्रब्लम पनि नेटमा आयो होइन।
हुन्छ PR brother, thank you so much तपाईँलाई।
सुजय सर नमस्ते।
नमस्ते नमस्ते।
अनि हाम्रो बुलेट ब्रो, बिर्ता सर, सबैजना, सीता दिदी, पिआर सर, मोमो सर, तल सुनेर बसिराख्नुहुने सबैजना हाम्रो अर्लेसका परिवारहरूलाई सबैलाई एकैचोटि नमन गर्न चाहेँ है। सुजय सर, यो मेरो दोस्रो पटक हो हजुरको बोर्डमा चढेको सर होइन। मैले पनि धेरै कुराहरू सुनेँ, छोटो र मिठो, छोटो मिठो त भन्नु नभनौँ, छोटो कुरा राख्ने प्रयास गर्नेछु। पहिलो कुरा हाम्रो बुलेट सरलाई धेरै धेरै धन्यवाद। हाम्रो आइडललाई चाहिँ जे होस् उहाँहरूबाट मलेसियाको टिमबाट धेरै राम्रो जे होस् एउटा प्रोग्रामलाई सफल पारेर होइन, आज सायद फर्किनु भयो होला सायद है, उहाँको यात्रामा सफल रहोस् नेपालको लागि। र अर्को कुरा हाम्रो सुजय सरको बारेमा जति पनि कमेन्टहरू गर्दैछन्, ब्याड कमेन्ट्सहरू होइन, सुजय सरले चाहिँ तपाईँ अब यत्रो होइन ठुलो आइडलको प्रति यत्रो एउटा भनौँ न एउटा के भन्छ नि, अब आर्मीमा एउटा फ्रन्ट लाइनमा हिँड्छ नि, तपाईँ चाहिँ उहाँ तपाईँ त्यो व्यक्ति हुनुहुन्छ क्या, फ्रन्ट लाइनमा हिँड्ने, कुनै पनि एउटा लडाइँमा हिँड्दाखेरि चाहिँ फ्रन्ट लाइनमा हिँड्ने व्यक्ति हुनुहुन्छ क्या तपाईँ। तपाईँ त्यति छिटो होइन एउटा कमजोर भएर चाहिँ नबस्नु होला होइन। तपाईँको साथमा धेरै अर्लेसका परिवारभित्र धेरै जो साथ दिने मान्छेहरू हुनुहुन्छ होइन, खुसी लाग्छ होइन। हजुर चाहिँ एकदम योभन्दा पनि अझ स्ट्रङ भएर हिँड्नु होला सर है, त्यही भन्न चाहेँ। र यहाँ धेरै साथीहरू, धेरै साथी होइन कि केही व्यक्तिहरू मात्रै हो यो यस्तो एउटा ब्याड कमेन्ट गर्ने होइन, एउटै कुरालाई होइन दोहोऱ्याइराख्ने होइन, हाम्रो अर्लेस विरुद्ध के अरे एउटा भित्र चाहिँ एउटा लडाइँ पैदा गर्ने चाहन्छन् होइन, ती व्यक्तिहरू मात्रै हुन्, अरू त्यस्तो होइन। त्यही भएर हजुर स्ट्रङ हुनुहोला, हामी साथमा छौँ है, हामी सबैजना सधैँभरि साथमै रहनेछौँ है सर। यति मात्रै भन्न चाहे, म धेरै बोल्दिनँ सर है। ल अनि गाना चाहिँ अलिकति अझै अझै भ्युज बढाउनु पऱ्यो सर, सबैजनाले गानालाई अझै अझै पुसअप गर्नु पऱ्यो होइन, त्यही भन्न चाहे सबैजनालाई।
हुन्छ, thank you.
हस् त,
हस्, thank you, thank you sir.
हस्।
हाम्रो सानो मायाजी के बोलिदिनुहुन्छ कि? दिदी नै हुनुहुन्छ होला सायद।
हजुर हजुर, नमस्ते हजुरहरू सबैजनालाई है। म नै अघिदेखि नै लाइभ जोइन भएर सुनिराखेको थिएँ। छोटो बोल्छु म, धेरै बोल्दिनँ। अनि जति पनि भ्युवर्सहरू अनि यहाँ हुनुहुन्छ सबैजनालाई नमस्ते। अनि हाम्रो सुजेश ब्रदर हजुरलाई एकदमै सेल्युट गर्छु म चाहिँ है। जो जो कोही पनि अगाडि बढ्ने क्रममा खुट्टा तान्ने मान्छे अवश्य पनि हुन्छ है। अगाडि बढ्ने क्रममा ठेस अवश्य पनि लाग्छ र अलरेडी हामी अलरेज फ्यामिली सबै होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर हामी एकदमै अलवेज हजुरको साथ सपोर्टमा छौँ। अब कति कुराहरू मन दुख्ने कुराहरू पनि भयो होला, त्यसमा हजुरले एकदमै हजुर जस्तो बुझ्नुहुने जस्तो मान्छेको पनि मन दुख्छ शब्दहरूले होइन, तर त्यो कुराहरूले मन दुखाएर ब्याक हुने कुराहरू चाहिँ नगरिदिनु होला भन्छु है। म चाहिँ एकदमै मेरो तर्फबाट हम्बल रिक्वेस्ट गर्न चाहन्छु सुजेश ब्रदर, अलरेज फ्यामिलीको जुन मैले बुझेअनुसार म चाहिँ भर्खर नयाँ जोइन भएको हो होइन, लगभग एक महिना जति हुन लाग्यो। अलरेज फ्यामिलीको एकदमै मेन खम्बाको रूपमा नै हेर्छु म चाहिँ। हरेक समयमा हजुरको ब्रोडमा जोइन भएर म हेरिराखेको हुन्छु। हजुरले दिनुभएको त्यो योगदान, हजुरले दिनुभएको त्यो समयप्रति एकदमै म चाहिँ सेल्युट गर्छु है। कति कुराहरूले मन दुख्छ, धेरै कुराहरू हाम्रो पाँचवटा औँला त बराबर हुँदैन भने फ्यामिलीभित्रमा धेरै प्रकारको विचारहरू हुन्छ, धेरै प्रकारको मनोभावनाहरू हुन्छ। त्यसले गर्दाखेरि हजुरले चाहिँ मन दुखाउनु भएर ब्याक हुने कुराहरू, यस्तो कुराहरू चाहिँ नगर्नुहोस्। कति कुराहरू कहिलेकाहीँ हुन्छ, मानव हो, मानव भएपछि गल्ती हुन्छ, त्यसलाई अब रियलाइज गर्नु नै ठुलो कुरा हो। अब रियलाइज गर्नेले गर्नुहुन्छ बिस्तारै, अब कसरी हुन्छ, हामी अलरेज फ्यामिली चाहिँ एक भएर अगाडि बढ्नुपर्छ। कति कुराहरूमा मन मैले पनि बोल्दै जाँदाखेरि त्यही हो, अब अलिकति हुन्छ मान्छेबाट कमी कमजोरी है, त्यसको लागि सरी भन्न चाहन्छु। र भर्खरै आएर ठुलो ठुलो कुरा गरे जस्तो त्यस्तो कुराहरू नभन्नु होला कोही कसैले पनि। र अर्को कुरा, यहाँनिर सुजेश ब्रदरको जति पनि लाइभमा कमेन्ट कुदाइराख्नु भएको छ, अलरेज फ्यामिली भित्रको हुनुहुन्छ, अथवा बाहिरको पब्लिक हुनुहुन्छ होइन, कमेन्ट गर्नु हुँदाखेरि अलिकति रेस्पेक्ट गर्नुपर्ने ठाउँमा आउनु भएपछि रेस्पेक्ट तरिकाले बस्नुहोस्, कमेन्ट अलि सभ्य तरिकाले गरिदिनुहोस्। कुनै पनि कुराहरूले कतिपय कुराहरूमा उहाँ दुखी हुनुभएको, उहाँको मन दुखेको अवस्थामा कतिपय कुराहरूले अब ख्यालठट्टा हुन्छ, तर यो टाइम भनेको त्यो टाइम होइन, जुन कि दुखेको घाउमा चाहिँ एउटा मलम लाउने समयमा चाहिँ अलिकति मजाक ख्यालठट्टा त्यस्तो नगरिदिनु होला। म एकदमै रिक्वेस्ट गर्न चाहन्छु भ्युवर्सहरूलाई पनि। र रेस्पेक्ट गर्नुपर्ने ठाउँमा अलवेज रेस्पेक्ट चाहिँ राख्नुपर्छ है, म त्यो भन्छु। र भ्युवर्सहरू सबैप्रति म चाहिँ एकदमै रिक्वेस्ट गर्न चाहन्छु, कति कुराहरू ठोक्नुपर्छ, यस्तो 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 भाषाहरू नबोलिदिनु है, यो चाहिँ किन त्यो ठाउँ होइन नि त, त्यस्तो नबोलिदिनु अनि भन्न चाहन्छु। र यति नै हो ब्रदर है, हिजोको दिनमा जसरी स्ट्रङ भएर अगाडि बढ्दै हुनुहुन्छ, आशा छ भोलिको दिनमा अलरेज फ्यामिलीलाई लगायत हामी सबै एक भएर अगाडि बढ्दाखेरि हजुरको साथ सपोर्ट, साथ सहयोग अनि हजुरको सल्लाह सुझावको अपेक्षा राख्दछौँ। Thank you so much है।
दाइ, म दाइ तपाईँ ब्रेकमा हुँदाखेरि मलाई कल गर्नु है, म अहिले सुतेको, म तपाईँको कल उठाउँछु ल, म अहिले हट भएको ल।
हस्, thank you, thank you sister. ए हुन्छ। हुन्छ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।